नमस्ते, म देवीराम खनाल। अब आज 13 गते भएपछि 21 गते मतदान आइसक्यो। तर पनि भ्रम र चाहिँ मतलब चाहिँ नि अझै पनि अनिश्चितताका कुराहरू कतै कतै अब पातलो रूपमा सुनाएको पनि देखिन्छ। तर गभर्मेन्टको तर्फबाट, निर्वाचन आयोगको तर्फबाट अब सम्पूर्ण रूपले तयारी भइसकेको कुरा सुनिश्चितता देखाएको सुनिन्छ। त्यसो भन्दाखेरि अब हुन्छ भन्ने, अब चुनाव मतदान हुने त करिब करिब निश्चिततर्फै उन्मुख छ। त्यस अवस्थामा अब निश्चित गर्नुपर्ने कसले के भन्ने विषयमा थोरै सुन्छु। विभिन्न राजनीतिमा आफ्ना चाहिँ मतलब चाहिँ उम्मेदवारी अथवा पार्टीगत रूपले, व्यक्तिगत रूपले उम्मेदवारी लिएर जनता माझमा पुगेका चाहिँ जुन व्यक्तिहरू, जुन समुदायहरू छन्, उनीहरूबाट गरिएका प्रतिबद्धताहरू, कतिपय कुराहरू रिपिटेडली लोकतन्त्र आएपछि दिँदै आएका बाचा कबुलहरू अपुरा भएका कुराहरू जनमानसबाट दुखेसोको रूपमा उजागर भएको पाइन्छ। त्यसकारणले अब चाहिँ के र अब त्यो यसै बिचमा पनि अझ चाहिँ नि यति गर्दै आइरहेकाहरूबाट, जिम्मेवार तहमा बसेका मान्छेहरूबाट के पनि सुन्नमा आउँछ भनेपछि फेर्ने होइन, अझै पनि तरकारी जस्तो हो र फेरेर चाहिँ के अरे आज यो खा भोलि ऊ खा होइन, त्यसरी हुन्छ भन्ने टाइपको अर्थ बुझिने गरी अभिव्यक्ति दिएको पनि सुन्छु म। अब उतातिर झन् कति कन्ट्रोभर्सी छ। उता लोकतन्त्र आएदेखि उनीहरूले चलाएका छन्, उनीहरूले गरेर आएका बाचा प्रतिबद्धताहरू अधुरै छन्, सम्पन्न गर्न सकेका छैनन् होइन भनेर चार्ज पनि सोचिरहेको देख्छु। यतातिर फेर्ने होइन है, तरकारी जस्तो त होइन नि। के को लागि त्यहाँनिर, के को लागि उसैलाई छनौट गरिरहने हो त? परिवर्तन ल्याउने सम्भावना, नयाँ चिज दिने सम्भावनाको खोजी होला। र चुनाव भनेको के त भन्दाखेरिमा गरेकोले ठिक ढङ्गले गरेन भनेदेखि परिवर्तन गर्ने, नयाँ चिजले दिन्छ कि भनेर खोज्न खोज्ने, त्यसलाई एकाउन्टेबिलिटी गराउने चिज होला नि। भन्नाले मैले अब भन्न खोजे म केन्द्रित भए कहाँनिर हो भन्दाखेरिमा उम्मेदवारहरूले अथवा पार्टीका पक्षमा अथवा चाहिँ आफ्नो समुदायका पक्षमा जनतासँग कबुल गर्नेहरूले कमसेकम अलिकति विश्वसनीयता त जगाउँ। हामीले कमसेकम एचिभमेन्ट केही नभए पनि 75% त एचिभमेन्ट हुन सक्ने, उपलब्धि हासिल गर्न सक्ने कमिटमेन्टहरू, प्रतिबद्धताहरू व्यक्त गरौँ न त्यहाँ गएर जनताहरूसित। जम्मै कुराहरू चाहिँ के अरे उधारो, जम्मै कुराहरू ढाँटको, यो के राजनीति भनेको ढाँटकै खेती हो त? राजनीति भनेकै झुटमुटै हो त? राजनीति परिभाषा नै बर्बाद पार्यो यहाँ त। राजनीतिमा, राजनीति भनेको चाहिँ नि समाजसेवा, राजनीति भनेको राष्ट्र सेवा, देश सेवा, विकासको काम गर्ने होइन, प्लान भिजनका साथ अगाडि बढ्ने, त्यो प्रतिबद्धता को प्रतिस्पर्धा हुनुपर्ने हो राजनीतिमा त। उदाहरण पनि दिएको देख्छु मैले, उदाहरण पनि दिएको देख्छु। जस्तो चाहिँ नि अब जस्तो अहिले बालेनले पनि भनेका छन् होइन, मालदिप्स, बाली जस्ता ठाउँहरूमा जुन तत्काल चाहिँ नि अहिले चाहिँ सुन्दर एउटा विकासको चरम चुलीमा पुगाएको, इन्कम स्रोत बढाएर राष्ट्रको अग्रपङ्क्तिमा उभ्याएका अवस्थाहरू छन्। त्यो अवस्था हाम्रो देशमा विद्यमान छन् ठाउँहरू। जस्तो हिजो चाहिँ नि उता पूर्वमा गएर चाहिँ नि बालेन उम्मेदवारले जुन बोलेको कुरा सुने मैले, त्यो किसिमको चाहिँ नि दृष्टान्त दिने, देखाएर हाम्रो देशलाई पनि त्यो खालको बनाउनुमा सम्भावनाका स्रोतहरू हामीसित छन्, त्यतातिर एचिभ गरौँ भन्ने भनेको त सुन्छु म। तर भन्दै आएका आजसम्म त्यो देख्दै आएका, भन्दै आएका, गर्दै आएकाले दिएनन् किन त भन्ने मेरो क्वेसन हो। फेरि पनि त्यही उधारो, अहिले पनि चाहिँ त्यही दोहोऱ्याउने, फेरि दिन्छौँ भन्ने, फेरि फुस्सा गराउने, जनतालाई हात्ती आयो, हात्ती आयो फुस्सा गराउने जस्ता त्यस्तै अझै लोन थुपारिरहने, प्रति व्यक्ति इन्कम बढाउन नसक्ने, ऋण बढाए, ऋण मात्रै टाउकोमा थुपारिदिइरहने प्रवृत्ति जुन का त्यो असक्षमता, काम गर्ने उद्देश्य, नियत बदनियत हुनुको कारणले हो भन्ने कुरा त अब चाहिँ छर्लङ्ग छ। त्यस कारणले हामीले चाहिँ नि अब यस्ता उदाहरण होइन, जस्तो अझ अब मैले यही कुरो गर्दै देख्दै गरेको छु भन्दै कतै सुनिरहेको थिएँ कि चाहिँ नि कमसेकम चाहिँ नि यो उधार आश्वासन मात्रै यस्तो गरिनेछ उस्तो गर्नेछौँ यस्तो यसो भन्दै आउने, तर ती अधुरै रहने, कामै केही नहुने खालका कुराहरूले भएन। विश्वसनीयता जगाउने पक्का पक्की कमिटमेन्ट कङ्क्रिटली आउन पर्यो भन्ने किसिमले मैले चाहिँ नि प्रेसराइज अलिकता मैले पनि गरेको थिएँ, अरूतिरबाट पनि सुनेको थिएँ। त्यसैलाई देखेर होला हामीले यस्ता काम गर्ने विश्वासपूर्वक भन्छौँ अथवा विश्वास दिलाउँछौँ हामीले भन्ने अभिव्यक्ति सुने कहीँ कसैबाट। यसको अर्थ अझै पनि त्यसमा जनता अत्यन्तै सजग र सुझबुझको भइसकेको छ क्या। यो जनताले बुझ्छ के भन्न खोज्या हो, त्यो वास्तवमा भित्रबाट श्वेत कन्फिडेन्ट हो कि होइन, त्यो स्वच्छ चाहिँ मतलब चाहिँ सफा चाहिँ वास्तवमा के अरे गर्ने उद्देश्यबाट आएको उद्गार अभिव्यक्ति हो कि होइन, त्यो चिज त्यो छान्न बुझ्नु पनि जसले मैले भनिरहेको छु कि के छ भन्दाखेरिमा प्रतिबद्धता पनि के भन्दाखेरि बाघ मार्ने सामा लिएर गए स्याल मर्ला भन्ने जुन कुरा छ नि उदाहरण, त्यस्तै चाहिँ नि दह्रो खरो प्रतिबद्धता गर्यो कमसेकम भनेपछिलाई केही त हासिल होला। प्रतिबद्धतामै क्वेसन छ कि अब अविश्वास छ त्यहाँ, विश्वास विश्वसनीयता वास्तविक रूपले भित्रबाट उजागर भएको महसुस हुन्न अभिव्यक्तिबाटै, गराइबाट, छनकबाट, लाउनेबाट, खानेबाट, हिँड्नेबाट, व्यवहारबाट, शैलीबाट, आचरणबाट, नैतिकताबाट, यो सब चिजबाट झल्किन पर्यो क्या र प्रतिबद्धता आउन पर्यो र देशलाई केही दिन सकिएला। यो खालको कमिटमेन्ट अहिले फिल्डमा गएका पार्टीका मान्छेहरू, ग्रुपहरू, समुदायहरू, व्यक्तिहरू, उम्मेदवार जो बन्न होइन, सबैको त्यो खालको पहल र प्रयास प्रतिबद्ध रूपमा आउन पर्यो। अब चाहिँ नि होइन, अब त्यो चिजमा कमी मैले देखेको छु। त्यस्तो अविश्वासको चाहिँ के अरे चाहिँ पहिले नै चाहिँ नि कुराहरू गरेको छनक दियो भने त्यसलाई चाहिँ जनताले चाहिँ नि के अपेक्षा गर्ला, त्यो स्तर त्यसलाई सपोर्ट कसरी गर्ला हो, यो तरिकाले पनि लिनु पर्यो र त्यो अगाडि बढ्न पर्यो। एकले अर्कालाई दोषारोपण थुपाएर अहिले मैले एउटा चाहिँ के दिएँ, अर्कालाई चाहिँ वास्तवमा के त भन्दाखेरि अर्कालाई दोषी बनाएर होइन, आफू सत्य साबित गरेर आफूले सही एजेन्डा जनमानसमा पस्केर त्यो अनुसारको एचिभमेन्ट लिन्छु भन्ने किसिमको चाहिँ नि अभिव्यक्ति दिन पर्यो क्या। अब अनावश्यक 1 खरब लिएर आउँछु, मैले एक ठाउँमा एउटा उम्मेदवारले वीरगन्जकै अनिल रुङटाले काङ्ग्रेसका सुने, 1 खरब ल्याएर यहाँ उद्योगहरूलाई तथार कसले अनिल रुङटाले यहाँ चाहिँ नि एउटा सांसदले चाहिँ नि यहाँ चाहिँ नि बजेट चाहिँ नि एउटा क्षेत्रमा एउटा बजारमा त्यत्रो बजेट लिएर जान्छु भनेर कङ्क्रिटली भन्ने सामर्थ्य र त्यसको चाहिँ औचित्य के होला? उहाँ उद्योगपति हुनुहुन्छ, उहाँको चाहिँ सम्पन्नता छ, आफै लगानी गर्ने त होइन होला, त कमाउनु लाग्नु भएको छ त अब कहाँबाट लिएर जानुहुन्छ उहाँले, कसले दिन्छ उहाँलाई त्यो गर्नलाई? कमसेकम चाहिँ नि एउटा आफ्नो आफूले उहाँले त के भन्नुपर्छ सांसदहरू हुने उम्मेदवारले भन्ने मेरो विचारमा हामी यस्तो यो क्षेत्रको लागि कमी कमजोरी भएका कुराहरू यिनी छन्, यिनीलाई उकास्नको निम्तिमा, यिनीलाई सबल र सक्षम बनाउनुको निम्तिमा हामीले यस्तो खालको चाहिँ नि नीति तर्जुमा गर्ने हामी के अरे प्रयास गर्छौँ र चाहिँ यस्तो खालको नीति बन्यो भने त्यसमा सहज रूपले के छ भन्दाखेरिमा गभर्मेन्टको तर्फबाट, बाहिरको तर्फबाट ती कुराहरूलाई चाहिँ सपोर्ट गर्ने किसिमको बजेटको तर्जुमा हुनेछ र यो क्षेत्रको विकास हुनेछ। मैले 1 खरब ल्याएर आउँछु भनेर कहाँबाट लिएर जानुहुन्छ, पत्याउँछ सुन त्यो खालको क्या। जस्तो पनि दृष्टान्त भन्नुभयो त्यो राजनीति के अरे यो चुनावी दरमियानमा यस्तो जातिभित्ति अन्यथा त म भन्दिनँ, तर के त भन्दाखेरि हो यो दृष्टान्त के एउटा हामीले त्यही चिजलाई मैले अघि भने त्यो तरिकाले भन्नु र ठाडै चाहिँ एकदमसँग यहाँ मत दिएर जिताउनुहोस्, म माथि जान्छु र फ्याट्टै यति लिएर आउँछु र अहिले चाहिँ नि असन्तुलित बजेट विनियोजन भएका कुराहरू छन्। अब समानुपातिक वितरण भइरहेको छैनन्। नम्बर 1 मा त त्यही चाहिँ मतलब चाहिँ नि त्यो किसिमको चाहिँ जुन कमजोरी छ नि त्यसलाई सुधार्न पर्यो नि, समानुपातिक चाहिँ वितरण हुनु पर्यो कुनै क्षेत्र कुनै अब त्यसको लागि कमसेकम जेन्युन किसिमको एउटा व्यक्तिको चाहिँ वर्चस्वको हिसाबले अथवा चाहिँ आफ्नो चल्ने हिसाबले अर्थमन्त्री छ, प्रधानमन्त्री भएको छ, जसको चल्छ त्यसले आफ्नो क्षेत्रमा ओहिरो लाउँछ, कुनै कुनै क्षेत्रमा सुक्खा। यो तरिका हुन भएन। यसलाई समानुपातिकतातिर लग्न पर्ने पहिला पहिला त त्यो सोच्न पर्यो। आवश्यकताको आधारमा कहाँ चाहिने आवश्यक हो त्यो चिजलाई चाहिँ गरेपछि देशलाई नै त्यो सबैलाई चाहिँ क्षेत्रलाई मात्रै नभएर त्यो किसिमले लाभान्वित हुन्छ भन्ने हिसाबले फोकस गरेर त्यहाँलाई प्रायोरिटाइज गर्नु छ भन्ने एउटा हो। तर्कको आधारमा त्यसलाई देखाउनु र चाहिँ त्यसका लागि गभर्मेन्टबाट बाहिरबाट कहाँबाट हुन्छ त्यसलाई प्रेसराइज गरेर चाहिँ त्यसलाई चाहिँ उठाउनु खोज्नु एउटा हो। लजिकली सबै गऱ्यो भने त्यहाँ उद्देश्य पहिले खराब लियो भने त्यो चिज चाहिँ नि कहिले पनि कसैले पनि विश्वास पनि गर्दैन, माथि उठाउन सक्दैन। त्यो हुनाले त्यस्ता खालका एउटा चाहिँ नि होइन, अहिले सस्तो सजिलो लोकप्रियताको लागि ठ्याक्कै लागि किन खरब मात्रै भने अलि त्योभन्दा पनि बढी काउन्ट गर्ने जति सङ्ख्या भनिदियो भने त भयो। भन्नलाई त के छ, तर हुन सक्ने त के हो भन्दाखेरिमा खाका बनाएर त्यो खाकाभित्र त्यो पोलिसीभित्र त्यो छिर्ने वातावरण होइन बनाउने हो नि, नीति तर्जुमा गर्ने हो नि त। त्यो खालले चाहिँ नि प्रस्तुत हुँदा जनमानसमा विश्वसनीयता जग अब खुला फोकटिया ललिपप फोकटिया आश्वासन मात्रै दिएर जनतालाई भ्रम छर्ने मात्रै काम। आज कोही केपीजीलाई देखेँ मैले भनेको त्यहाँ, खै हाम्रो पूर्जा कति वर्ष भयो पूर्जा दिन्छु पूर्जा दिन्छु, सुकुम्बासीहरूले क्वेसन तेर्साको सामनेमा त्यो देखाएको थियो। अब त्यो मजा भएन नि, त्यो गरी पुर्याउने सक्ने किसिमको काम गर्न पर्यो नि, बोल्न पर्यो नि, हामी यति गर्छौँ अथवा चाहिँ के हो बाधा व्यवधान अर्चन कहाँनिर छ त्यसलाई यसरी फुकाउँछौँ, त्यो तरिकाको चाहिँ कुराहरू हुनुपर्ने हो। अब त्यो चाहिँ नि फोकटिया चाहिँ सजिलै चाहिँ नि त्यो भन्या भरमा चाहिँ नि मतलब चाहिँ आज मुतोड जवाफ आज चाहिँ सुन्न परेको छ। अब चाहिँ क्वेसनहरू होइन, त्यो भएर यस्तो किसिमको नभएर कमसेकम यति अहिले यति गरौँ हामीले। अब राज्यले पनि त्यो नीति लिनुपर्छ, यति यी आवश्यक आवश्यकता पुरा त्यो वर्गीकरण गरेर आवश्यक आवश्यकता के हुन् र चाहिँ नि प्रारम्भिक स्तरमा हामीले पहिला एक कुन प्रायोरिटी दिएर गर्दाखेरिमा त्यसले हित उत्थान राम्रो हुन्छ, अनि स्टेप बाई स्टेप यसरी जाँदा अब आवश्यक आवश्यकता बाहेकको निर्माण र विकासको कुराहरूमा त्यसरी अब सबभन्दा त्यसरी चाहिँ सोचेर त्यसरी चाहिँ वास्तवमा सबैको एउटा सामूहिक प्रयासबाट त्यसरी जानुपर्ने हो। या त सस्ता कुरा गर्ने, लोकप्रियताका निम्तिमा मत कलेक्सन गर्ने मा मात्रै चाहिँ प्रतिस्पर्धा भएको मैले देखिरहेको छु। त्यो चिज पनि भएन, त्यो तरिका चाहिँ भएन। अब चाहिँ नि जनताले क्वेसन गर्न पर्यो। अब चाहिँ यस्ता उम्मेदवारहरू जसले चाहिँ गएर पहिलो कुरा नियत सोध। अब उसको पहिला त यहाँ के छ पृष्ठभूमि, अब फिडब्याक पछाडिबाट आएको जो अहिले टिकट त त्यस्तैले पाए देखिन्छ धेर भाग जसको पृष्ठभूमि खराब छन्। अब कतिपय त हत्या अपराधमा संलग्न कैयौँ पटकै मुद्दा भएका त्यस्ता मान्छेहरूलाई चाहिँ मतलब चाहिँ नि के अरे चाहिँ नि टिकट दिएको पार्टीले त्यस्तालाई अगाडि सारेको देखिन्छ। कलेक्सन गर्ने जसले त्यस्तै किसिमको चाहिँ कलेक्सन आफूले चाहिँ कलेक्सन गरिसकेका छ र हेल्प गर्न सक्छ त्यस्तालाई सही सत्य तरिकाको उद्देश्य लिएर सुधारको निम्तिमा प्रयास गर्ने त पछाडि परिहाल्छ। अनि त्यो भएपछि त्यो हुने के हो र यो चाहिँ हुने के हो त भन्दाखेरि त्यही हुने हो। जे के हुने हो भन्दाखेरिमा भ्रष्टाचारमा एकदमै चाहिँ उच्च लिस्टमा भ्रष्टाचारमा होइन त्यो हुने हो, त्यही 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 हुने हो नि। लगानी गरेर आउने त फेरि उठाउनेतिर लाग्ने हो। अनि हुन्छ के त, त्यही हुन्छ, उसले भ्रष्टाचारै गर्नुपर्छ। त्यो भएर फर्स्ट त हामीले के गर्नु पर्यो भनेपछि भ्रष्टाचार नियन्त्रण निराकरणको लागि कमिटमेन्ट चाहिँ गर्नु पर्यो। लौ त कसम सौगन्ध त त्यहाँ खान पर्यो, जनता माझमा गएर भ्रष्टाचारमा चाहिँ नि कुनै किसिमको चाहिँ मबाट हुने छैन भन्ने कुरो चाहियो यहाँ। अनि गएर चाहिँ नि सुरु पुरो बजेटहरू जति चाहिँ नि नीति ऊ अनुसार हाम्रो चाहिँ नि भागमा हाम्रो यो क्षेत्रलाई ल्याउने प्रयास र गर्ने प्रयासमा कति पछाडि पर्ने छैन। कहीँ दुर्गन्ध आयो भनेपछि मलाई चाहिँ नि त्यो खालको यहाँ त के त अब आउने त यहाँ त जम्मै अगाडि यो प्रतिनिधि भएर त के भनेपछि अब त्यो कमाउने भाँडो ठेकदारहरूलाई चाहिँ संरक्षण गर्ने, ठेकदारहरूलाई अब त्यो आपत्तिजनक कुरैहरू देखिरहेछ चारैतिर। विगतमा त्यो भने फेरि त्यही पुनरावृत्ति गर्ने छैन। यो जुन दुर्गन्ध छ यसको चाहिँ तपाईँले कुनै पनि नौबत देख्नु नै छैन। त्यसका लागि नियन्त्रण र निवारणै गर्ने प्रयास गर्नेछु। विगतमा भएका पनि ज्यादतीका कुराहरूलाई छानबिनमा ल्याएर त्यसको चाहिँ मतलब चाहिँ नि के हुनेछ भन्दाखेरिमा जनमानस समक्ष ल्याइनेछ र चाहिँ नि त्यस्ता ज्यादती भएका कुरा रहेछन् भने ज्यादती गर्नेलाई चाहिँ नि कानुनी दायरामा ल्याएर दण्ड र चाहिँ नि त्यस्तो ज्यादती भएको चाहिँ नि राज्यकै चाहिँ नि सम्पत्ति अथवा होइन रहेछ भनेपछि राज्य कोषमा हामीले त्यो गर्नेछौँ, गर्छौँ। कमिटमेन्ट जनता माझ कसम खान पर्यो त्यहाँ गएर। यहाँ त चाहिँ नि प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिसित कसम खाँदा दैवको नाममा भगवानको नाममा कसम खाँदा त्यो भरि पर्दैन। राष्ट्रपतिले उ गर्दैछन्, उहाँले भन्नुहुन्छ त्यो भरि पर्दैन। यस्ता फ्रड किसिमको हाम्रो चाहिँ नि भित्री मानसिकता त्यस्तो छ। अनि चाहिँ त्यहाँबाट हामीले चाहिँ जनतालाई गएर उधारा कुराहरू गर्दै नाटक नौटङ्की गरेर आज कति उपेक्षित हुनु परेको छ। अब न रिजल्ट त एकदमै ठ्याक्कै देखिने पनि छ। अब करिब करिब यसपल्टको नतिजाले राम्रै चाहिँ नि किसिमको नैसियत देला भन्ने देखा परिराखेको छ। त्यस कारणले त्यसबाट सजग भएर अब अबका युवाहरूले पनि, अबका युवाहरूले वास्तविक चाहिँ तामा गएर अब आउने चाहिँ नि नेतृत्व गर्छु भन्नेहरूले वास्तविकतामा गएर जब भजाएर ढाँटेर छक्क्याएर होइन कि रियालिटी बुझ्ने गरेर र साँच्चै भन्दा गरी पुर्याउने खालका एजेन्डाहरू, कुराहरू, कामहरू त्यसरी चाहिँ प्रभावित होइन पारेर बोलेर बोलेर अभिनयले सारा कुराले र साँच्चै भन्दा एक्सनमा उतार्ने कमिटमेन्टका साथ त्यसरी चाहिँ प्रस्तुत हुन आवश्यक मैले देखिरहेको छु। एक आपसमा हिलो छ्यापाछ्याप गर्ने काम पनि भइराखेको छ जस्तो मैले देखेँ। एउटा मिडियामा देखाएको थिएँ मैले यो के अरे रवि लामिछानेलाई एकजनाले त अब चुनाव आएको छ आलोचना गर्नु छ भनेर जति पनि जति नाङ्गेर पनि गर्ने के, अब देशभित्रबाट लागेर गर्छु भनेको एउटा केटो हो, लागेर चाहिँ नि उसलाई चाहिँ के छ भन्दाखेरि अब सबै खेदानमा जति पर्न पर्ने पर्दाखेरि पनि त्यो एप्रुभ हुन नसकिरहेको अवस्था छ। अहिलेसम्म त भएको भए त यस्तो भन्ने आउनु पर्थ्यो होइन, छानबिनको विषय त छ अदालतमा, तर त्यो यस्तो भनेर मान्छेको मनबाट कन्भिन्स हुने तरिकाले नभएर उसमाथि प्रतिशोध गरेको अथवा त्यो जसले बढ्ता गरेका थिए उनीहरूप्रति सोचिने बेला उसमाथि चाहिँ प्रतिशोध गरेर चाहिँ खेदिएको भन्ने नै बढी भाग त्यस्तो देखा परिरहेछ। सिद्ध देशभित्र गर्न सकेका त छैन, तर एकजनाले आज मैले अब एउटा मिडियामा हेरेँ, अमेरिकामा कतिजना मान्छेको पैसा खाएको छ, अमेरिकाको पो यो त बदमास, अमेरिकाको मान्छेहरूले मसित प्रमाण छन् भन्दै थिए। देखाउनुहोस् न मित्र, तपाईँलाई म यहीँबाट भन्छु, देखाउनुहोस् प्रमाण, के प्रमाण छ? अब रह्यो कुरा कसको खाएको हो, खाछ भने उसले किन क्लेम गरिन? तपाईँ बिचकट्टी भएर चाहिँ नि फलानाले यस्तो गरेको छ भन्नुको उद्देश्य के हो? उहाँ हिलो छाप्नु मात्र खोज्या हो कि अथवा चाहिँ उसको चाहिँ राजनीतिक चाहिँ नि उसमा चरित्रमा चाहिँ नि धावा बोल्न खोज्या हो कि? यो तरिकाको कुराहरू प्रश्न उठ्छ। त्यो भावनाले जो सिद्ध गर्न सकिन्छ भन्नु त भन्नुभयो, मसित प्रमाण छ यस्तो सिद्ध गरिदिनुहोस् न। अथवा तपाईँलाई दोस्रो व्यक्तिको विषयमा अब कसैको कसैले खाछ भने खोज्ने कसले, तपाईँले किन खोज्ने? उसले खोज्न पर्थ्यो पर्दैन, ऊ त मन्त्री भयो, ऊ भयो, अब उसलाई चाहिँ अमेरिका राष्ट्रको अमेरिकामै मुद्दा छन्, अमेरिका राज्यले नै उसलाई चाहिँ खोजी गरिरहेछ भन्ने पनि कुरा गर्थे, किन खोजी गरेन? एमएससी त यहाँ पनि छ, कसरी मन्त्री प्रधानमन्त्री भयो, गृहमन्त्री अब भनेपछि यिनी सबै फोकटिया राम, यो चाहिँ नि यो रिसले यो प्रतिशोधात्मक हिसाबले भनिएका जस्ता अर्थ हुन्छन्। हामीलाई त्यसमा चाहिँ जस्टिफिकेसन नहुने कुराहरू गरेर कसैलाई चाहिँ कसैको चरित्र हत्या गर्न हुन्न क्या। मैले यो भन्छु कि अब चुनाव आएछ भन्दैमा यो खेलवाड जस्तो अब उतातिर स्टेटमेन्ट चाहिँ उसले प्रकाशित गर्नुभएको छ उपसभामुख अरे सभामुख पूर्व देवराज घिमिरेले अहिले चुनाव लड्दै जुन हुनुहुन्छ उहाँले त चाहिँ हिजो चाहिँ त वास्तवमा अतिशयोक्ति भएको छ क्या। आफ्ना मान्छेलाई जोगाउने, आफ्ना मान्छेले बोल्दाखेरिमा टाइम जति पनि दिने, हाउसमा पनि अब चाहिँ के छ भन्दाखेरि आफूलाई मन नपरे मान्छे भने उसलाई टाइमै नदिने, बिचमा लाइनै काटिदिने, ऊ गर्ने त्यो खालको कुरा भएको हिजो पनि हामीले सुन्थ्यौँ देख्थ्यौँ मिडियाहरूमा। अनि त्यही कुरालाई अहिले अब अहिले चुनावी दरमियान रवि लामिछानेले आफूलाई लाया रहेछ त्यो असिलो अनि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ गएको बेलामा झापामा बोलिदिए, लौ के कुन मुखले चुनाव मत माग्नुहुन्छ, के अरे जसले चाहिँ सभामुख भएर चलाउने बेलामा अब लाइन काट्ने, त्यही हो लोकतन्त्र भनेर होइन उनले चाहिँ नि त्यो किसिमको क्वेसन तेर्साएको देखियो। त्यसलाई काउन्टर गरेर उहाँले त व्यक्तिगत उसमा उल्झिनु भयो। अब जो मान्छेलाई चाहिँ के अरे चाहिँ आएर चाहिँ भोलि चाहिँ चुनाव लडेर जितेर गयो भने पनि शपथ खाने हो कि होइन? अनि के अरे के छ भन्दाखेरि मुद्दामा अल्झिया छ, जो मान्छे चाहिँ यसो व्यक्तिगत चरित्र हत्यातिर जानुभयो। अब वास्तवमा त्यो राजनीतिक कुरा थियो, यो त्यो कुरा भनेको वास्तवमा गरेकै त्यसै कसैलाई चित्त बुझाए पनि थिएन त्यो बेलामा। आफ्नो मान्छे तह परेको मान्छेलाई आधा घन्टौँ बोल्न दिने, आफूलाई चाहिँ मन नपरेको चाहिँ के अरे चाहिँ लाइन काट्ने त्यो तरिका त होइन नि। मापदण्ड बनाउनुहोस्, सबैलाई समानुपातिक हिसाबले बोल्नुहोस् न, गर्नुहोस् न, गर्नु पऱ्यो नि त्यो संस्था चलाउनेले। भन्न खोजे त त्यो मात्रै हो नि। राजनीतिक तौर तरिकाले चाहिँ गरेको कुरालाई व्यक्तिगत तौर तरिकाले चरित्र हत्या गर्नेतिर उल्झिनु भयो। उहाँले आफ्नो गरिमा बडा ठुलो स्टेटमेन्ट प्रकाशित गरेर लेखेर भन्नुभएको छ, तर चाहिँ उहाँको चाहिँ के छ भने आफैतिर सोचिएको छ। मैले देखेँ यो चाहिँ यो ज्यादती कुरा हो, ज्यादती हिजो आफू गर्ने अनि चाहिँ त्यहाँबाट चाहिँ आज त्यो कुरा कहीँतिर उठ्यो भन्दैमा अर्कालाई चाहिँ हिलो छ्याप्ने चाहिँ चरित्र व्यक्तिगत चरित्र हत्यातिरको कुराहरू गर्ने, त्यो अदालतमा भाव विषयमा कसैले बाहिरबाट चाहिँ चरित्र हत्या गर्ने प्रयत्न गर्नु नै ठिक होइन। पहिला अदालतले प्रुफ गरोस्, छानबिन गरेर के कुरा हो, अनि त्यसपछि त्यहाँबाट कन्भिन्स त यसै हुन्छ नि, दोषी निर्दोष जे हो त्यो चिज भएर जाने कुरा आउँछ भने यो भन्ने तरिकाले अब भन्नाले के गर्ने के भन्दाखेरिमा शुद्ध प्रतिस्पर्धा गरौँ न, आलोचना पनि स्वस्थ स्वच्छ आलोचना गरौँ न, राजनीतिक आलोचना गरौँ न, व्यक्तिगत चरित्र हत्या गरेर उल्टो आफूतिर क्वेसन आफ्ना कुरा भन्ने हो भने ल देवराज घिमिरेकै कुरा अहिले चाहिँ मैले देख्छु मिडियाहरूमा महाकाली सन्धिमा ठुलो चाहिँ चार्ज छ यहाँ, केपी ओलीजीहरू सबै माधव नेपालजी लगायत होइन। महाकाली सन्धिमा महाकाली सन्धि गर्दा राष्ट्रलाई चाहिँ घात गरेको छ भन्ने छ। 1.25 खरब रुपियाँ चाहिँ नि आउँछ हामीलाई महिनामा अथवा होइन कतिखेर भनेर भनेका छन् चाहिँ केपी ओलीले त्यो कुरा सुनाइ नै राख्छन्, खै आएको त अहिलेसम्म केही पनि आएको छैन भन्ने छ। अब भन्दाखेरिमा चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ नि त्यो के अरे गर्दाखेरि त्यो गर्दाखेरि लास्टमा चाहिँ नि निर्णायक मत गरेको रहेछ। यही पूर्व सभामुख देवराज घिमिरेले गर्नुभएको रहेछ। उहाँले निर्णायक मत गरेर महाकाली सन्धिलाई प्रभाव गरेर चाहिँ त्यो गर्यो भन्ने कुरा पनि अहिले मिडियाबाजी हुन्छ, देख्छौँ। गर्ने बेलामा विगत कोट्याउने बेलामा आफूले यत्रा होइन देशलाई घात हुने खालका काममा प्रयोग भए गरे भन्ने चार्ज आफूतिर आइ नै राखेका छन्। अर्कालाई हिलो छ्यापेर चाहिँ के काम छ? अर्कालाई हिलो छ्यापेर के काम छ? जो जब कि अदालतमा मुद्दामा गएको छ, छानबिनमा गएको छ, के हो त? साँच्चैको हो कि दुखिदा मात्रै रहेछ त? त्यो चिज पनि त आउला, प्रमाणले ठहर्न पर्ला भन्दै आफ्नो त आइरहेका छन् मिडियाहरूमा। निर्णायक मत चाहिँ महाकालीलाई देशलाई घात हुने सन्धि गर्नेमा निर्णायक मत दिने देवराज घिमिरे आइराखेको छ, पढ्छौँ हामीले। आफू चाहिँ कुन सा दुधले धोइएको मान्छे छ अर्कातिर हिलो छ्याप्ने। राजनीतिक कुरा गरौँ, राजनीतिक तौर तरिकाले होइन, स्वस्थ स्वच्छ प्रतिस्पर्धा, स्वच्छ आलोचना, स्वस्थ आलोचना गर्दा बेस होला। सबैलाई सुझाव मेरो, कसैले पनि कसैको चरित्र हत्या गर्ने र चाहिँ हिलो छ्याप्ने कामले हित गर्दैन, आफैतिर फर्किन्छ। केही आफू चाहिँ झन् ठुल्ठुला काण्डमा मुछेको आफू हुने, अर्कालाई चरित्र हत्या गर्ने तरिका जनताले छुट्याइहाल्छ नि। अब त सबै चिज दुधको दुध पानीको पानी सारा देखिरहेछ, छुट्याउँछ। त्यसैले सबैले यसलाई पनि यहाँ ख्याल गरेर कुराहरू गर्न बेस होला। अब यो मैले भिडियो भने एक दुईवटा कुरा जस्तो भनौँ न, अब अस्थिरताको कुरा, त्यसपछि त्यहाँबाट चाहिँ नि अब चाहिँ नि मतलब चाहिँ नि एजेन्डाहरूमा अविश्वसनीय एजेन्डाहरू फाल्ने क्रमलाई कन्ट्रोल गरौँ। जति सकिने, जति हुन सक्ने सम्भावनाको कुरा, के कर्तव्य, के दायित्व, के अधिकार हो, त्यस अनुसार हिँड्न चल्न सक्ने, गर्न सक्ने कुराहरू प्रतिबद्धता गरौँ होइन। जनमानसमा ढाँट छ, कति ढाँट र ठगको चाहिँ परिभाषामा चाहिँ अझ आइडेन्टिफाइड भइरहन मन छ। यहाँ कति सोचिया छन्, कति छन्, कति छन्, कति छन्, लाजै मर्नु सुन्दै पनि त्यस्ता आउँछन् मिडियाहरूमा र पनि छक्काउन ढाँट्न त्यसलाई त्यो किन प्रयत्न गर्ने? अलि के अरे विश्वासिलो तौर तरिकाले आएको छ है भन्ने तर्फ भएर एजेन्डा लिएर जनमानसमा गएर प्रतिस्पर्धा गर्दा उपयुक्त होला। नत्र चाहिँ नि ठग आयो भन्छ। आइज योभन्दा अगाडि नै आइज राजेन्द्र लिङ्गदेनले भन्नुभयो है, गाउँतिरपट्टि कोही नेता आयो भने आज कार्यक्रम छ भन्दा त को को चोर आउनु रहेछ रो भनेर भन्छन्। भन्ने बेला दोहोरी नै चल्यो भृकुटी मण्डपमा प्रचण्डजीहरू लगायतको। अनि त्यसपछि त्यहाँबाट त्यो खालको आइडेन्टिफाइडमा अझै अझै थप गराउन किन खोज्ने? हामीले चाहिँ नि आफ्नो गति, क्षमता, सक्षमता का होइन कर्तव्य अधिकार क्षेत्रभित्र रहेर सकिने कुरा, एचिभ हुन सक्ने कुरा कङ्क्रिटली र आवश्यक आवश्यकता कुराको फुलफिलको लागि पहल कदमी के कसरी भन्ने कुरा जनताले बुझ्ने गरी त्यसरी लिएर गयौँ भने साख बदला अलिकता चाहिँ मतलब चाहिँ ए यसले ठिक कुरो ल्यायो भनेर होइन। अब नत्र असम्भव कुराहरू मात्रै गरेर खरब ल्याउँछु होइन, त्यो भनेर मात्र त भएन नि। अहिलेसम्म के गरिरहेको छ त्यहाँबाट चाहिँ अब गर्ने कुरामा चाहिँ प्रयोग भइसकेकाले अब अतिशयोक्ति तरिकाले गरी पुर्याइहाल्छु भन्ने फुस्सा चाहिँ कुरा गर्यो यसले भन्ने अर्थ लाग्ने गरी भन्दा आफ्नै आफ्नै चाहिँ साग गिर्ने न हो। त्यसैले हामीले चाहिँ के प्रतिबद्धताहरूमा अब मैले यही किसिमले जाउँ है, यसले चाहिँ हामीलाई चाहिँ के अरे मतलब चाहिँ अझ उल्टो धारे हात लाउने, जनताले गाली गर्ने, त्यो मत नदिने त छँदैछ, त्यस्तो नहोस् होइन। किनभने यसले चाहिँ गलतै कुरा गर्छ भन्ने बुझ्ने गरी, सधैँ ढाँट्छ भन्ने गरी, आफ्नो परिचयलाई ढाँटको परिचयमा अरू थप हुने गरी किन बोल्न पर्यो? अब उद्योगपतिहरू अब आफैमा सक्षम काबिल भए मान्छेहरूले पनि त्यस्तै किन गर्न पर्यो र? उहाँहरूले त चाहिँ के अरे आफू यसै सक्षम छ होइन, ठिक ढङ्गले गर्नु पर्यो नि। यहाँ चाहिँ कति भने कस्तो भइराखेको छ अहिले भने अब रिपोर्टेड चाहिँ विनोद चौधरीजीको कुरा भनौँ, यत्रो चाहिँ के अरे चाहिँ प्रतिष्ठित व्यापारी, एक नम्बरको नेपालको धनी, विश्वकै उसमा चाहिने मतलब धनीको लिस्टमा आएको मान्छे, उहाँमाथि चाहिँ नि सानातिना कुराहरूमा चार्ज सुनिन्छ क्या, किन त्यो गर्नु परेको छ? अनि चुनाव लडेर भ्वात्तै के को लागि हो त्यो चिज? त्यो जस्तो भनौँ न, अब यसै प्रतिष्ठित छ नि त, प्रतिष्ठित त यसै छ, अरू प्रतिष्ठा थप हुने किसिमको काम पो गर्न पर्यो त होइन। अब चाहिँ उहाँमाथि सोचिहाल्थ्यो के अरे बाँसबारीको जग्गाको कुरामा के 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 के, अब यत्रो ठुलो मान्छेले त्यस्तो किन गर्नु पर्यो होला? चार्ज चाहिँ लाया सुनिन्छ। अझ त्यति मात्रै किन, उहाँको भाइ त त्यसैमा चाहिँ नि 2 दिन थुनामा पनि पर्या, उहाँ चाहिँ मतलब चाहिँ नि के अरे गएर बिहान दिन पनि परे अवस्था। विनोद चौधरी हेर त्यत्रो एक नम्बरको चाहिँ विश्वकै चाहिँ मतलब नेपालको एक नम्बरको विश्वको धनी मान्छे उद्योगपतिको विषयमा यस्ता साना झिना मसिना कुराहरूतर्फ दागी हुने काम किन गर्न पर्दो? के पुगेको छैन र के लिएर जाने हो, के लिएर आइया थियो? उही कात्रोको खल्ती हुन्न भने जस्तै केमा हाल्ने हो र होइन? एउटा कथा सुनेको थिएँ क्या मैले, कथा एउटा चाहिँ के त भन्दाखेरिमा ओहो अति यस्तै उहाँ चाहिँ विनोद चौधरी जस्तै बडा सम्पन्न धनी चाहिँ पैसा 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 पैसा, अझ उहाँहरू त उद्योगतिर हुनुहुन्छ, त्यो मान्छेले त कन्जुसाइ गरेर खर्च नगरेर पैसा कमाउने अनि राख्ने, थपथपी पैसा राख्ने, पैसा राख्ने, पैसा राख्ने, कैयौँ पैसा घर भयो। जस्तो अहिले बङ्करमा भेट्या देखाएको थियो नि त्यस्तै पैसा चाङ रहेछ। त्यहाँबाट चाहिँ नि के अरे एक दिन चाहिँ नि अब उसको त अन्तिम आयो, उसको त चाहिँ अन्तिम आएपछि यमराजले चाहिँ दूत पठाए, यमदूत आए त्यहाँ आएर अब लौ त तयारी हो, तँलाई लैजाएर लिन आएको छु म त भन्ने बेलामा उसले के भन्यो भनेपछि ल मलाई चाहिँ नि कमसेकम अलिकति टाइम दिनु न मलाई भन्दाखेरि तँलाई हुन्न, अब तेरो चाहिँ बेला आइसकेको छ, टाइम दिन सकिन्न अनि भन्दाखेरिमा चाहिँ नि उसले के भने म चाहिँ नि मेरो यो यत्रो यो घरभरिभरि त्यही बङ्करमा भए जस्तै पैसा चाङ्लाएर राखेको देखाएर यदि छ म यसको आधा दिन्छु, मलाई एक दिन टाइम दिनुहोस् भनेर उसले भन्यो त्यो कन्जुस धनीले। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि एक दिन टाइम भनिसकेपछि तँलाई एक दिन टाइम हुँदै हुँदैन, तँलाई चाहिँ नि ल तैँले चाहिँ 10 मिनट तँलाई टाइम दिन्छु मैले भनेर, सबै दिन्छु भन्दा पनि टाइम नपाएपछि 10 मिनट टाइम दिन्छु भनेपछि 10 मिनटमा उसले कागजमा लेखेर छोड्यो क्या उसले। यो वास्तवमा सबै चिज सम्पत्ति धन सन भन्ने कुरा केही पनि रहन्छ। त्याग, उपकार, सहयोग त्यो सबै चिज गर्नु नै ठिक रहेछ। आज मलाई यो धनले बचाउन सकेन, यत्रा धन सम्पत्ति भएर पनि मलाई छोडेन यमदूतले, म जान थालेँ अब यो सबै छोडेर। यो भनेको केही पनि रहन्छ। यसमा यति चाहिँ नि मतलब लालची भएर लोभी भएर खर्च नगर्ने, सहयोग नगर्ने, त्यहाँ राखिरहने थुपार्ने गरेर यसले बचाउन सक्दो रहेछ भन्ने दृष्टान्त एउटा मैले कता हेरेको थिएँ क्या। त्यत्रो धनाढ्य भएर त्यत्रो सबै चिज केही अपुग त छैन नि। अब चाहिँ दायाँ बायाँ गरेर चाहिँ नि अरू चाहिँ नि राज्यका दोहन गरेर कर ट्याक्समा छल्ने हो कि राज्यका चाहिँ सम्पत्तिहरूमा चाहिँ दोहन गर्ने हो कि, त्यता उन्मुख किन हुनु पर्यो क्या? कात्रोको त कोही छैन त, भोलि कमाएर राखेर जाने बेला त त्यही पनि छोड्ने हुन्छ। मैले दृष्टान्त भने नि, हेरेको थिएँ, त्यो टाइपको चाहिँ सोच्नु पर्दैन। मैले यो पनि यहाँ अब धेरै अगुवाहरू धेरै चाहिँ अब यसो त्यसो गरेर पैसा भयो, अब राजनीतिमा गर्ने अनि अरू त्यो चिजको कुरा चाहिँ त्यसरी गएको देख्छु प्रायः जस्तो। किनभने त्यसैले त्यो सोचबाट पनि हामीहरू के अरे ऊ हौँ है, अलिकति ब्याक हौँ। कमसेकम चाहिँ सोसाइटीलाई, समाजलाई, देशलाई, जनतालाई, राष्ट्रलाई केही दिने उद्देश्यबाट, लिनलाई होइन, दिने उद्देश्यबाट जाउँ। आफ्नो चाहिँ नि योगदान, आफ्नो सेवाभाव त्यहाँ हुनु पर्यो, समर्पण भन्ने कुराहरू राख्दै यो चाहिँ नि यो अस्वस्थ प्रतिस्पर्धा देख्छु क्या वचनमा, उद्घोषमा, घोषणामा ढाँटका कुरा जहिले पनि ढाँटको निम्तो कतिपल्ट खाने भन्ने छ नि, त्यस्तो किसिमको नगरौँ न। अझ भने यो तरकारी जस्तो हो राज्य त, राष्ट्र चलाउने भनेको फेरेर खाने तरकारी, पुरा एक्सपिरियन्स भएको पुरानोमा उसलाई अझै चाहिँ त्यही दोहोऱ्याइरहने, हामी त्यही गर्छौँ भने हो कि होइन? त्यो के गरियो इतिहास त छ नि। नयाँपन दिन्छु, नयाँ या आफू कमिटमेन्ट प्रतिस्पर्धामा नयाँले ल्याएका भन्दा कम गर्दैनौँ हामी, नयाँ तौर तरिकाहरू लिएर यो दिन्छौँ भन्ने त छैन। फेर्नै पाइन्न, तरकारी जस्तो हो भन्ने खालले प्रस्तुत गरेर जनमानसमा त्यसको चाहिँ नि यो कति चाहिँ नि बोल्दाखेरि पनि त्यसको दीर्घकालीन अर्थ असर के जान्छ, के बुझ्छ मान्छेले भन्ने तरिका अपनाएर बुझेर त्यो आफ्ना कुराहरू पनि जनमानसमा दियौँ। बौद्धिक अगाडि आएका व्यक्ति भन्ने जस्ताहरूको पनि यो खालको कहिले चाहिँ के अरे जाने जुत्ता कारखाना चलाउने हो हामीले, हामी काङ्ग्रेस जस्तो मान्छेले त काङ्ग्रेसका विश्व प्रकाशले भन्नुभएको सुनेको थिएँ। अब त्यस्ता खालका कुराहरूले हामीलाई आफ्नै गरिमामा क्वेसन लगाउँछ क्या। त्यो कारणले गरिमा बढ्ने कुराहरू गरौँ न। उदार भेग सागर समुद्र, हामीले नयाँपन, नयाँ तरिकाहरू, नयाँ कार्यक्रमहरू देशलाई दिने कुरा, जनतालाई दिने यो गर्छौँ, त्यतातिर जानु पर्यो नि भन्ने कुराहरू। अब झन् खासमा भन्यो भने त टेस्टेड भएका पुराना पार्टीहरूको त परीक्षण भइसक्यो, उनीहरूमा चाहिँ नि क्वेसनहरू नेगेटिभ पक्षहरू धेरै देखिन्छन्, पोजिटिभ पक्षभन्दा नेगेटिभ पक्ष गर्न सकिने सम्भावना भए मुलुकमा आज चाहिँ के भन्छ नि यसरी अस्थिरता भनौँ न पछाडि पारेको अवस्था जुन छ नि त्यही हो नि। अब आफ्ना अरू चाहिँ नि विकृतिका कुराहरू आफूप्रति लागेका त कति छन्, काण्डे काण्डे तिन छँदैछन् भन्दाखेरि त्यही दोहोऱ्याउने कुरा भने हो त परिवर्तन गर्ने होइन भने हो, परिवर्तन गर्ने त्यसलाई हो, त्यो दोहोऱ्याउने होइन भन्ने कबुल हुन पर्यो। हामीले त्यो प्रतिबद्धता लिएर आएका छौँ। जुन कुराहरू छन् ती विकृतिका कुराहरूमा छानबिन गरेर हामीले दुधको दुध पानीको पानी देखाउँछौँ। राज्यको चाहिँ नि हानि भएको कुरालाई हामी राज्यमा फिर्ता ल्याउँछौँ र चाहिँ नि जसले गरे होला दण्डित गर्छौँ। हामी त्यो गलत काम गर्दैनौँ। हामीले हाम्रा एजेन्डा देश बनाउने हो, जनतालाई राहत दिने हो भन्ने तरिकाको कमिटमेन्ट ल्याएर आउनु पर्यो क्या। मेरो भनाइ यही हो। यस तरिकाले विश्वसनीय आधार सिर्जना आधारका कुराहरू बोलौँ, जनमानसमा सम्प्रेषण गरौँ भन्ने कुराहरू राख्दै आजलाई मेरो चिन्तन अब यहीँ स्थगन गर्छु।
फेरि अर्को चरणमा कुराहरू गरौँ न। नमस्ते, म देवीराम खनाल।